साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली टु च्यानलमा। म चाहिँ आज घुम्नको लागि त धरान सत्रको तल्लो भेग पटनाली गाउँतिर आएको। पानी आएको छ, अब हिन्डुल गर्न पनि नदिने भयो। अब मोटर बाइक त्यहाँनिर राखेर म चाहिँ ठ्याक्क यो चौतारीमा चाहिँ आएर बसिरहेको छु। पानी ठुलै आउँदैछ, ठुलै ग्वार गर्दै यताबाट पनि ठुलो पानी आउँछ, यताबाट पनि ठुलो पानी, यता पनि ठुलो पानी आउँदैछ। अनि त्यही भएर म चाहिँ यहाँ ठ्याक्क बस्छु। यहाँ चाहिँ रुख बिरुवाहरू पनि धेरै छ, यहाँ माथि आउँदा रुख बिरुवा, यता वरपर रुख बिरुवा छ। अनि यहाँ चाहिँ ठ्याक्क टिन लगाएको एउटा चौतारी छ, त्यो चौतारीमा चाहिँ ट्याक्क चाहिँ म बसिरहेको छु। उता मोटर बाइक चलाउने मान्छेहरू पनि चाहिँ साइड लगाएर चौतारीतिर बस्दैछन्। पानी चाहिँ ठुलै आयो, हिजोतिर त्यति ठुलो पानी आएको थिएन भने आज चाहिँ मेरो विचारमा ठुलो पानी आउला जस्तो छ। ल हेर्नु त उतातिर एकदम ठुलो पानी आइरहेको छ। म तपाईँहरूलाई देखाउँदैछु उतातिर आएको ठुलो पानी, हेर्नु त कत्रो पानी आएको छ। ल हेर्नुहोस् यो कत्रो पानी आइरहेको छ, देख्नु त उता पनि जङ्गलै छ, अघि यता तल्लोपट्टि पनि जङ्गलै जङ्गल छ। अनि उता चाहिँ माथिहरू छ। यो पटनाली गाउँमा चाहिँ 400 जति घर, 400 छैन 300 जति घरधुरीहरू छ, घरधुरी छ यहाँ चाहिँ। ल साथीहरू पानी आएको आएको छ। म चाहिँ यो पटनाली गाउँमा आइसकेको छु। उता घुम्न जाउँ भनेर आएको, पानी आएर चाहिँ जखम बनायो जखम बनायो। ल हेर्नुहोस् है, यहाँ पर मोटर बाइक राखेर म चाहिँ यहाँ पुरा चौतारीको छारीमा चाहिँ बसेर रमित हेरेको छु। उता चाहिँ ठुलो चारकोसे झाडी जङ्गल छ, उता चाहिँ रमाइलो जङ्गल छ, ठुलो जङ्गल छ। त्यो जङ्गलको छेउमा चाहिँ हाइवे छ, त्यो हाइवेमा चाहिँ गाडीहरू आवत जावत गरिरहेछ। ल हेर्नुहोस् कत्रो मुस्लिम धारे पानी पऱ्यो। ल हेर्नु त, आमामामा ठ्याक्क यहाँ आउने बित्तिकैदेखि पानी आउनु थालेको। ठ्याक्क त्यही भएर म चाहिँ यहाँ भित्र बसेको, नत्र यहाँ नबसेर म हिँडेको भएदेखि मलाई चाहिँ पुरा पानीले भिजाएर चाहिँ मलाई चाहिँ मुसा बनाउने थियो रहेछ। ठ्याक्क यहाँ बसेर त अहिले चाहिँ म त्यो पनि यताबाट उता हावाले फुराएर पानी पुरा फुरेर चाहिँ उता लाग्दैछ पानी मलाई। ल हेर्नुहोस् कत्रो ठुलो मुसलधारे पानी नआयो। यो पानी मुसलधारे पानी र आएपछि ठ्याक्क रहिजा बन्द हुन्छ भनेर पाएको म चाहिँ। आयो पुरा आयो, यता पुरा आयो, आयो पानी आयो, आयो पानी आयो, पानी आयो। यहाँ दुई चारजना दाजुभाइ पनि यहाँ बसिरहेको छ है। पानी चाहिँ बहुत ठुलो आयो, बहुत ठुलो आयो। यो चौतारीमा हामी तिन चारजना सानो केटाकेटी अनि दुई चारजना भाइहरू पनि बसिरहेको छ यहाँ शीतल ताप्दै। अघि घाम लागेको बेलामा होला। यहाँ चाहिँ पटनालीकै भाइहरू जस्तो लाग्छ मलाई। साथीहरू धरानमा पानी आएकै छ। आज पनि ठुलो पानी आयो धरानतिर। यता रेलवे चोकतिर चाहिँ आएन, माथिल्लो भेगतिर चाहिँ ठुलै पानी आयो, खरे खोला बग्ने गर्ने आयो। यता चाहिँ भने सामान्य छ, पुरा सुनसान छ रेलवे चोक। एक दुई दिन भइसक्यो ठुलो ठुलो गाडीहरू चलेको छैन, एकजना तिनजना गाडीहरू चलिरहेको छ, ठुलो गाडीहरू चाहिँ छैन, चलेकै छैन। अहिले चाहिँ रेलवे चोक अलिक जमघटै भएको रहेछ। रेलवे चोक हिजो अस्तितिर भन्दा चाहिँ घनाघन मान्छेहरू रहेछ रेलवे चोकमा। ल रेलवे चोक चाहिँ आज चाहिँ निकै व्यस्तै रहेछ, मान्छेहरू निकै रहेछ रेलवे चोकमा। हिजोतिर भन्दा धेरै रहेछ, व्यस्तै रहेछ, व्यस्तै रहेछ। आवत जावतहरू गाडीहरू पनि गर्नु थालेछ। क्या हो, सानो भेहिकल मात्र हो। ल साथीहरू चाहिँ म रेलवे चोकभन्दा तल आइसकेँ। यो चाहिँ एन्फा मार्ग हुँदै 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 चाहिँ म तेर्सै जाँदैछु। यो एन्फा मार्गमा पनि यति धेरै घरहरू भइसक्यो, पुरा घरै घर, घरै घर, घर घर। पहिले यस्तो घरहरू थिएन, पातलो एक दुईवटा थियो। अहिले चाहिँ एन्फा मार्गमा यस्तो दामी भइसकेको छ। यहाँ रोड यो पिच रोड पनि थिएन, ठ्याक्क पिच रोड पनि बनाएर एकदम दामी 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 बनाएको छ। म चाहिँ आज यो टोल हुँदै घुम्दै घुम्दै अब तल्लो टोल हुँदै चाहिँ एक दुई घन्टा घुमेर फर्केर आउनु पऱ्यो भनेर हिँडेको। अब देशको माहौल चाहिँ यस्तो छ, पुरा बन्दबन्दी छ, केही छैन। अब पेट्रोल सेट्रोल पनि डिजेल सिजल पनि पाउन छोडिसक्यो। बहुत गाह्रो छ, गाह्रो छ अब देशका परिस्थिति।
देख्दाखेरि यस्तो छ, पानी पनि परेको परेको छ धरानमा। असार साउनतिर पानी आएर भने यो भदौमा चाहिँ एकदम पानी आएको आएको छ। यता पनि उँधो जाने एउटा रोड निक्लेको रहेछ। पुरा यहाँ पनि घर कहाँनिर थियो, ए यहाँ पनि अहिले त बनाएर मान्छे बस्नु थालेको रहेछ, बस्नु थालेको रहेछ यहाँ मान्छे। यो जमानामा बनाएको घर हो, अझै बसेको रहेछ मान्छे। ए ठुलो घर बनाएको छ। ल एन्फा मार्ग, एन्फा मार्ग वडा नम्बर 17, एन्फा मार्गको हो यो। र म चाहिँ यो हुलाकी मार्ग हुँदै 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 जान्छु। यो हुलाकी मार्ग नि पुरा पानीले बगाएर चाहिँ लगिसकेको रहेछ, पुरा खाल्टा खाल्टी बनाइसकेको छ। धरानमा एकदम ठुलो पानी आउँछ। ठुलो पानी आयो भने चाहिँ अब खरे खोलाहरू चाहिँ थुनेर सानो एउटा नाली जत्रो बनाउँछ। त्यो नाली जत्रो बनाएको हुनाले चाहिँ पानी चाहिँ सेलो खिलो भएर जानु पाउँदैन। त्यही भएर चाहिँ नालीभन्दा माथि माथि निक्लेर पुरा बस्तीतिर पस्छ, टोल बस्ती चोकतिर चाहिँ छिर्ने गर्छ धेरै धरानमा चाहिँ। यो हुलाकी मार्ग खोलेको मेरो विचारमा 8 वर्ष जति भयो होला, त्योभन्दा अगाडि थिएन यहाँ। पुरा यतातिर बाँसघारीहरू थियो, घर थिएन, पातलो थियो 20 वर्षभन्दा अगाडितिर चाहिँ। अहिले चाहिँ पुरा घरै घर घरै घर घरै भएर छ। सगुनो मार्ग रहेछ यहाँनिर चाहिँ, सगुन मार्ग रहेछ। यहाँ पर चाहिँ सगुन मार्ग रहेछ। यता चाहिँ खुकुरी बनाउने कारखाना रहेछ। यहाँ चाहिँ रोड स्ट्रिट फुडहरू पाउने रहेछ यहाँनिर। चाहिँ यहाँ चाहिँ यो गाग्रीहरू खर्कोहरू बनाउने ठाउँ रहेछ। यहाँनिर चकचक राखेको छ, तामाको पित्तलको भाँडाकुँडाहरू बनाउने ठाउँ रहेछ। पानी चाहिँ अघि कति ठुलो छिट्टाएको थियो, पानी चाहिँ ठुलो परेको छैन। यो चाहिँ 5 बजीतिर चाहिँ कत्रो पानी आएको थियो भने धरानमा हाम्रो रेलवेतिर। आज पनि त्यस्तैतिर आउँछ है क्या हो पानी जस्तो छ। त्यता पनि स्ट्रिट फुडहरू चाहिँ चना चटपटे पानीपुरी पाउने ठाउँहरू छ। के हो बाबु, के छ हालखबर? ठिक छ? ठिक छ? के युट्युबको नाम? ल तल्लो हुलाकी मार्ग आइपुगिसक्यो म। तल्लो हुलाकी मार्ग, तल्लो हुलाकी मार्गदेखि पनि अब म तलतिरै जान्छु, हुँदै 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 तल्लो हुलाकी मार्गदेखि पनि पुरा यहाँ मकै पाकेर पुरा खनजोत गरेर यो कालो दाल लगाएको छ जस्तो छ यहाँनिर मेरो विचारमा चाहिँ। हो कालो दाल लाउँछ यस्तोतिर मानिसहरूले यता तराईतिर। पहाडतिर चाहिँ लेकतिर चाहिँ अब भदौमा मकै निकालिसकेर असोजको अन्तिमतिर तोरी लाउँछ भने यता चाहिँ यस्तो कालो दाल लाउने रहेछ। तल्लो हुलाकी मार्ग हुँदै चाहिँ हुलाकी मार्ग चाहिँ खास चाहिँ हुलाकी मार्ग भनेर भन्छ यो के मार्ग हो? उता पनि बाटो छ, यता पनि हुलाकी मार्ग छ। त्यहाँ बाटो हुँदा हुँदा यहाँ किन खोल्नु परेको होला? नखोल्दा पनि हुन्थ्यो। बरु यस्तो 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 खोले पनि हुने नि। अब चाहिँ अलिक गर्मी हुन लागिसक्यो, टवाक्क लगाएर टवाक्कै लगाएर चाहिन्जो।
यता पनि सानो मकैहरू लगाएको छ, तर यो चाहिँ नहुने खालको मकै रहेछ, सबै पहेँलिसकेको रहेछ यता यतातिरको मकैहरू चाहिँ। यो चाहिँ धरान 17को रेलवेभन्दा तल्लो भेगको ठाउँहरू। यो चाहिँ पुरा टाढ टाढ छ। यता हेर्नु चाहिँ पुरा जग्गा बिक्री भएको छैन, यता पनि घरहरू बनाउनु भएको छ। यो प्लटिङै नगरेको जग्गाहरू हो। बाख्राहरू त्यसरी पगा लाएर चाहिँ चराउँछ बोकाहरू, दसैँमा काटी खाने खसी बोकाहरू यिनीहरू। ल हेर्नुहोस् है, यिनीहरू रहेछ पुरा पगा लाएर चाहिँ राखिरहेको रहेछ। तल चाहिँ यहाँ तल पुगेपछि रोड आइपुग्छ। हो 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 हो। उता गयो भने चाहिँ कहाँ पुगिन्छ यसो? तलको बाटो पुगिन्छ, पुग्दैन होला। उता गयो भने पुगिँदैन जस्तो छ, कहाँ पुगिन्छ? यहाँ चाहिँ अब कसको जग्गा पुरा रुख बिरुवा लगाएको छ। यो के को रुख बिरुवा पनि अब धेरै हुने गरी लगाएको छ रुख रुख। म चाहिँ अब हाइवे आइपुगेँ, ल ठ्याक्क हाइवे आइपुगिसकेँ। यो पनि बाढी आएको थियो क्या आज, काफी मारो छ बाढी त होलो। धुइरे चरा उ तल छ, धुइरे चरा धुइरे चरा धुइच्याउ धुइच्याउ गर्ने चरा त्यहाँ रहेछ। म चाहिँ ठ्याक्क रोडभन्दा माथिल्लोपट्टि, छोकरी खोलाभन्दा माथिल्लोपट्टि आइसकेँ। यता चाहिँ फोकलेन हो, फोकलेन चोक भन्छ यहाँ चाहिँ। ठ्याक्क फोकलेन चोकमा आइपुगेँ। श्री पञ्चकन्या फोकल्यान्ड चोक, डाँडा गोपा सप्तरङ्पा त्रिवेणी चोक तारामार्ग भन्ने लेखेका रहेछन् यहाँ चाहिँ। ठ्याक्क लाएर फोकलेन चोक भनेको यही साथीहरू, यही फोकलेन चोक। र फोकलेन चोकदेखि चाहिँ म पश्चिमलाई आइसकेँ। पश्चिम हुँदै सर्दु खोलातिर पुगेर हेर्नुपर्ने छ कत्रो ठुलो बाढी आएको छ भन्ने थियो, हो कि रहेछ। सेती खोला चाहिँ महा ठुलो बाढी आइरहेको छ, दशककै ठुलो बाढी भनेर भन्दै चाहिँ सेती खोला चाहिँ। अनि यो पनि सर्दु खोला पनि ठुलो आयो कि आएन भनेर म चाहिँ हेर्न हिँडेको। यहाँ चाहिँ दिपेन्द्र स्मृति आधारभूत विद्यालय रहेछ। यहाँ चाहिँ दिपेन्द्र स्मृति आधारभूत विद्यालय। यसो पर तल चाहिँ पासाङ लामु शेर्पाको फोटो राखेको छ, हिमाल पनि राखेको छ, अनि बुद्ध पनि राखेको रहेछ उहाँ। ओ त्यसरी च्याट्ट मिलाएर राखेको छ। अहो कुखुरा भाले भएको कुकुरी क्या कुरी कहाँ गर्दै यता माथितिर पनि वृक्षारोपण गरेको रहेछ। कस्तो जग्गा हो। हेर ढुकुर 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 होइन, त्यो ढुकुर रहेछ, अर्को चाहिँ चरा रहेछ। ढुकुर र चरा रहेछ, ढुकुर र चरा, ढुकुर र चरा। आइता आइता छिटो न छिटो न। कुनै नानीले अहिलेसम्म हात दिएको समातेको छैन, कसैले नसमाउँदो रहेछ। म चाहिँ डाँडा भन्दा तल्लो ठाउँ आइपुगिसकेँ, तल्लो ठाउँ, तल्लो ठाउँ पुरा। यता माथिल्लो चाहिँ अब यो मान्छेको व्यक्तिगत जग्गामा चाहिँ रुख बिरुवा लगाएर पुरा हरियाली हरियाली। यो कोही बोट जस्तो छ, के पो कफीको बोट जस्तै देखेँ मैले, कफीको बोट कि के हो गाँठ्यो त्यस्तै छ। यहाँदेखि यता नाला छिराइदिएको रहेछ, यो नाला पुरा यता आएको रहेछ पुरा। यो बाटो बेला बेलामा चाहिँ म यो बाटोहरू हिँड्ने गर्छु। धेरै भएको थियो, 2-4 महिनै भएको थिएन हिँडेको, यसपालि हिँड्दैछु फेरि। कहिले वैशाखतिर हिँडेको थियो कि, त्यसपछि आएको थिइनँ यो बाटो म, आज फेरि आएको। शान्त छ यता, सुन्नु त साथीहरू, चराचुरुङ्गीका आवाजहरू बाहेक अरू केहीको छैन, आनन्द छ। अरू परदेखि चाहिँ उँधो झर्ने बाटो छ कि भनेको छ कि छैन। यहाँदेखि चाहिँ उँधो जाने बाटो छ छैन, पुरा हिलो हिलो छ त, उँधो जाने बाटो त छैन जस्तो छ। भनेपछि यतै जानु पर्ला जस्तो, यतै यता उँभो जाने गोरेटो बाटो रहेछ, यता उँभो जाने बाटो चाहिँ डाँडाघरतिर जाने बाटो हो कि जस्तो लाग्यो मलाई। ल हेर्नुहोस्, यत्रो जङ्गल भएको रहेछ। म वैशाखतिर आउँदाखेरि यस्तो जङ्गल भएको थिएन, अहिले पुरा जङ्गल भइसकेको छ। अब यहाँदेखि उँधो चाहिँ पुरा जग्गा प्लटिङ गरेर घरहरू बनाएको छैन, पुरा चौर जस्तै बनाएको छ, पुरा गाईबस्तु चर्ने ठाउँ छ। यतातिर चाहिँ पुरै प्लटिङ गरेर त्यतिकै छोडेको हुनाले। ल हेर्नु त यहाँ कोदो यत्रो भइसकेको छ, यत्रो कोदो चलाएको पुरा झोर गाडी भइसकेको रहेछ, झोर गाडी भइसक्यो बाटो त। गाईबस्तु पनि त्यहाँ टन्नै चराइराखेको रहेछ, टन्नै। यस्तो गाउँघरमा चाहिँ यसरी कुखुराहरू पुरा छोडिदिएर चराएको हुन्छ। ल हेर्नु त, छोडेर यहीँ पुरै। यहाँदेखि उता झर्ने बाटो छै छैन, पुरा घारी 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 भइसकेको रहेछ बाटो त, बाटो त कतै छैन रहेछ, पुरा हिलो हिलो रहेछ यता त पुरै। ल हेर्नुहोस् बाटो पुरै हिलो छ है। अझै आज पानी परेको भए त यहाँ टेक्नै नसक्ने गरी चाहिँ हिलो हुन्थ्यो। अझ पानी आएको छैन, त्यही भएर अलिक सुकेको रहेछ। ए यता पनि थियो रहेछ नि बाटो त, बाटो यता पनि थियो रहेछ। ढ्याक्क लगाएर उतातिर चाहिँ पुरा गाईबस्तुहरू पुरा चरिरहेको रहेछ। यो चाहिँ ठुलो चौर फाँटमा आए जस्तो छ, किनभने यस्तो जग्गा चाहिँ पुरा प्लटिङ गरेर घरहरू बनाएको छैन, त्यही भएर पुरा खुल्ला छ, पुरै खुल्ला, त्यही भएर चौर जस्तै छ।
गाई भैँसीहरू पाल्नेहरूलाई, किसानहरूलाई चाहिँ धेरै गजब भएको छ। ल हेर्नु त है, पुरा गाई बस्तुहरू पुरा चरिरहेको छ। बाटो चाहिँ पानी नआएको हुनाले अलिक ग्याजा ग्याजा गरेन जस्तो। औ तलतिर चाहिँ खेत छ, त्यता चाहिँ पक्का पनि ग्याजा ग्याजा होला पानी जस्तो छ। यतातिर चाहिँ अब धान रोपेको भए कस्तो हरियाली हुन्थ्यो होला। पुरै यता पुरै धानबारी नै हो पहिले चाहिँ। बाख्रा गोठाला हजुरआमा ए कतिवटा छन्?
हजुर। छन्, थुप्रै छन्।
थुप्रै छन् होला है हजुरआमा? ए यता चाहिँ पुरा हिलो हिलो रहेछ बाख्रा बा। यता चाहिँ खेत छ, त्यही भएर हिलो हिलो रहेछ। हिलो हिलो छ बाटो, हिलो हिलो छ बाटो, हिलो रहेछ बाटो। यसपालि धान राम्रो छैन क्या हो बुवा? यो पहेँलो छ त है?
खै अस्ति रोपेको धान के
है पहिले पानी नभएर होइन?
पानी असारभरि पानी आएन।
पोहोरको जस्तो धान फल्ला जस्तो छैन है बोट हेर्दा त, यस्तो पहेँलिसकेछ।
त्यो मल हानेको छैन अनि
ए अब हाल्नु पऱ्यो मल, अब गोडोपछि मल हान्छ।
गोडेपछि मल
ए त्यही भएर यस्तो देखेको है।
हानेपछि गरी फिर्छ।
फिर्छ त्यसपछि फल्छ। ए यो चाहिँ मल
धरती मातालाई जिम्मा लगाएको छ,
जे गर्छ धरती माताले गर्छ है त बुवा।
गर्छ धरती माताले गर्छ।
हो सही भन्नु
समय परेन भने धरती माताले
हो त, समय परेन भने मास कालो मास खेतको दिल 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 लागेको छ। ल हेर्नुहोस् यता है सयपत्री फुलहरू मकैहरू सब रोपेको छ हेर्नु त। ए खेतबारी चाहिँ यही हो। खेतबारी असारमा रोप्नु पाएन अरे, साउनको एक पहिलो हप्तातिर रोपेको होला पानी नभएर। पोर्चे पानी जति असारमा पानी परेको हुनाले कुलोबाट पानी नआए पनि रोपाइँ गरेको थिएँ त। अह हो रहेछ, सर्दु खोला त ठुलो बाढी आएको रहेछ, र पनि सुक्नु लागिसक्यो बाढी आएर पनि। हो रहेछ, हो नै रहेछ यहाँ थियो। यता पानी नआए पनि माथि पानी आयो भने त कत्रो आउँछ नि त सर्दु खोला। बाफ्रे बा, कालो मुस्लो भएर आएको रहेछ सर्दु खोला त। बाफ्रे बा, स्वाँ गर्दैछ यहाँदेखि पानी लेखै, यहाँ हेर्नुहोस् यसरी पानी लेखै सर्दु खोलादेखि यसरी यही ढुवाङबाट पानी लिएर चाहिँ खेतमा लगेको। ल स्वाँ गर्दैछ सर्दु खोला, ठुलो नै आएको रहेछ बाफ्रे बा, बहुत ठुलो आएको रहेछ। ल हेर्नुहोस् धानबारी, आहा यस्तो गरी धानबारीहरू देख्दा त दिलै खुस हुन्छ यार। यस्तो धानबारी देख्दा क्या रमाइलो लाग्छ मलाई, यस्तो धानबारीहरू देख्दाखेरि मलाई साह्रो मजा लाग्छ। म चाहिँ ठ्याक्क अब यहाँदेखि हो सर्दु खोला किनारमा पुग्छु, सर्दी करिडोर बनाउँदै गरेको ठाउँमा। बाढी चाहिँ बहुत ठुलो आएको रहेछ सर्दी करिडोरमा। हो हो हो, अहिले चाहिँ अलिक सानो भएको होला यो खोला चाहिँ, पक्का पनि अघिभन्दा चाहिँ धेरै सानो भएको होला। अब यो सर्दी करिडोरको छेउ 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 हिँडेर म चाहिँ अब तल सर्दु पुलतिर जान्छु। घाम पटक्कै लागेको छैन, अँधेरो न अँधेरो छ, आज घामै झुल्किएको देखिएको छैन। यता यो सर्दु किनारातिर चाहिँ पुरा काँसघारी काँसघारी छ है। ल अन्त है यो काँस चाहिँ अब फुल्ने बेला भएको रहेछ, अब फुल्छ। अब यो असोज लागेपछि फुल्छ, कारण कुनै चाहिँ ऊ तल फुल्दो रहेछ भने यो चाहिँ फुलेको रहेछ। अब यो काँस फुलेपछि चाहिँ कति रमाइलो सेतै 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 हुन्छ भने यहाँ काँस फुलिसकेको रहेछ, भर्खर भर्खर रहेछ।
छिटोवाला थियो तल फुलिसकेको रहेछ, अब चाहिँ फुलेको छैन रहेछ। हेर यो बस्तीभन्दा सर्दु खोला यति माथि पुगिसक्यो। हेर केटाकेटीहरू यहाँ बाँसबारीभित्र बसेर खेलेको, क्या मजा आउँछ केटाकेटीहरूलाई खेल्न यहाँ खेल्नु है। पुरा केटाकेटीहरूलाई जिस्काएको हाँस्छ केटाकेटीहरू। यहाँ चाहिँ पुरा नाली बग्ने ठाउँ बनाएको रहेछ चाहिँ। नाली बग्ने बनाएको ठाउँमा त पुरा बालुवा र गिटी बसेर कुर्दैछ, पुरै पुरै कुर्दैछ। माथिसम्मै हरियो रहेछ यता नदी नबगेको हुनाले हेर्नु है। अहिले घाँस पुरा फुल्यो भने ओ त्यहाँ चाहिँ फुलेको रहेछ, नफुलेको छैन। कस्तो दामी देखिन्छ भने फुलेपछि। ढुङ्गे बगर माया हल्ला नगर, माया छँदैछ हल्ला नगर। हो ढुङ्गे बगर माया छँदैछ हल्ला नगर। धरान 17को सर्दी करिडोर यो साथीहरू हेर्नुहोस्, देश विदेशबाट हेर्नुहोस्। धरान छोडेको धेरै वर्ष भएको छ भने तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् है। पहिले यता कस्तो थियो तपाईँहरूले हेरेर जानुभएको थियो भने अहिले यस्तो भइसक्यो कि पुरा सर्दी करिडोर बनाउनुको लागि लागि परेका छन्। यो जेसिबी चाहिँ बिग्रेको छ कि के भएछ? ओहो खुट्टाभित्र चाहिँ ढुङ्गा पसेर त दुःखै दिन दियो त हौ। म्या पेटे टेटे म्या पेटे टेटे टेटे म्या पेटे टेटे टेटे म्या पेटे टेटे टेटे म्या पेटे भागो म्या पेटे भागो भागो म्या पेटे भाग्यो। गाडीहरू त चलिराखेको रहेछ त हौ। गाँठे म चाहिँ अब फेरि रोड आइसकेँ, एक फन्को सर्दी करिडोर घुमेर चाहिँ आइसकेँ। अब पुरा सर्दु खोलाको सर्दु पुल आइपुगेको छ। सर्दु खोलाको लम्बाइ 250 मिटर, 250 मिटर लामो पुल तरेर म पारिपट्टि जानु पऱ्यो भनेर भनेको। तलसम्म पुगेँ, फेरि यही बाटो भएर फर्केर आउँछु। खास चाहिँ म सर्दु खोलाको बाढी हेर्न आएको। पुरा माथि सेउती खोलाहरू कत्रो ठुलो आएको भन्दै थियो, अनि सर्दु खोला पनि पक्कै आएको होला भनेर चाहिँ म हेर्न आएको। ठुलै आएको रहेछ बाफ्रे। माथिल्लो भेगमा 4 घन्टा पानी पऱ्यो भन्दै थियो। अनि माथि नगरपालिका छेउको खरे त माथि माथि बगेर पुरा चतरा लाइनको पाखा पाखा बगाउँदै गरेर देखाएको थियो अघि। पुरै अस्ति नै एकपल्ट त्यस्तै भएको थियो र आज पनि त्यस्तै भयो भनेर देखाइरहेको थियो। माथिल्लो भेगतिर चाहिँ 4 घन्टा पानी आयो भन्दै थियो, 4 घन्टा पानी आयो भन्दै थियो। बहुत ठुलै पानी आएको छ बाफ्रे बाफ। जब बर्खा सकेर हिउँदो लाग्नै लाग्छ अनि चाहिँ पानी आउँछ बाफ्रे बाफ। ल हेर्नु त है, पुरा हेर्नु यता कस्तो छ यो। घाम लागेको भए त मजाले देखिन्थ्यो होला, घामै लागेको छैन त्यही भएर है।
अँध्यारो देखिन्छ, यो खोला पनि देखेको छ कि छैन मेरो विचारमा त। ल हेर्नुहोस् साथी हो, सर्दु खोला आज यत्रो बग्दैछ है। अहो पर चाहिँ यो खोला चाहिँ यता पिच रोडतिर पो आउँदो रहेछ त गाँठो। यो पानी फेरि यस्तै ठुलो आयो भने त हान्ने रहेछ। अब यो परको बगान चाहिँ म तपाईँहरूलाई त्यहाँनिर गएर देखाउँछु। बगाउला जस्तो छ त गाँठो। यो रोड त ऊ पल्लो छ त हानेर त त्यहाँ पुऱ्याएको छ त पानीले त आज त बर्बाद गरिसकेको छ त। ल बाख्रा साहेबहरू पनि चरेर यहाँ आइपुग्दैछ, घर फर्किँदैछ बाख्रा साहेबहरू। म चाहिँ अब सर्दु खोला पुल तरेर चाहिँ रोडको छेउ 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 चाहिँ खैरेनी गाउँ आइपुगिसकेँ। त्यहाँ पनि ठुलो घर बन्दो रहेछ, पक्की घर, 5-6 कोठे बन्दो रहेछ। यो विद्युतले पनि त जग्गा त धेरै पो लिएको रहेछ त। यो जग्गा त बिचरा सानो नानीहरूले दाउरा घचेर्दै घचेर्दै ल्याउँदैछ। मासतिर चाहिँ आमाले साइकल अनि पछाडि चाहिँ बिचरा यस्तो बच्चाहरूले हेर मान्छेहरूको करोडौँ करोडौँ पैसा जलो भन्छ, गरिब हामी दुखीको चाहिँ छैन। ल हेर्नु त है, ल हेर्नु पुरा सानो नानीहरू देख्नुभयो त है। नेताहरूको चाहिँ कति करोडौँ करोडौँ पैसा अस्ति आन्दोलनमा जलो भनेर भन्छ। ल साथीहरू, मैले भनेको थिएँ अब यो रोड भेट्नको लागि चाहिँ तपाईँको 1 मिटर, 2 मिटर, 3 मिटर चाहिँ रहेछ यहाँ। अब 3 मिटर यता पानी आइदियो भने यो रोड भेट्ने रहेछ भने यहाँ चाहिँ यहाँ पनि 3 मिटर जति नै रहेछ। यता चाहिँ पुरा उल ग्याबिन बनाएको रहेछ, यता चाहिँ ग्याबिन बनाएको रहेछ र यता चाहिँ अब मात लागि भन्ने सम्भावना रहेछ। यता चाहिँ ग्याबिन लगाएको हुनाले यता चाहिँ अब ग्याबिनै लगाएको रहेछ। ग्याबिन यहाँनिर लगाएको भए त यो पानी ठुलो चाहिँ एकपटक आयो भने चाहिँ पुरै नै पो लान्छ त यो ग्याबिन लगाएन भने त। एकैछिनमा एकैछिन एकैछिनमा लान्छ बगाएर यो चाहिँ। अब यसमा पनि माथिसम्म ग्याबिन चाहिँ एकदम तत्कालभन्दा तत्काल लाउनु पऱ्यो यसरी। यहाँ यो ग्याबिन लगाएर छ नि, यहाँ हेर्नु त है, यहाँ पर चाहिँ ग्याबिन लगाएको हुनाले ग्याबिनलाई पनि भेटेको रहेछ। यो ग्याबिन नभएको भएदेखि चाहिँ पुरै लान्थ्यो रहेछ सर्दु खोला। सर्दु खोलाले मदन भण्डारी राजमार्ग चाहिँ पुरै लाने रहेछ है साथीहरू। ल हेर्नुहोस् है, मदन भण्डारी राजमार्ग सर्दु खोलाले झन्डै लगेछ है। अझै यो पानी ठुलो आयो भने त मदन भण्डारी राजमार्ग लान्छ। ल हेर्नु त, यो ग्याबिन नभएको भएदेखि पुरै लाने रहेछ। ल हेर्नु त है, ल हेर्नु अब खतरा यो मदन भण्डारी राजमार्ग खतरामा पऱ्यो। ल धरानको मदन भण्डारी राजमार्ग बहुत खत्रै खतरामा छ। ल हेर्नुहोस्, यो ग्याबिन भएकोले मात्रै बाँचेको छ। ल हेर्नु त, यदि यो ग्याबिन नभएको भएदेखि ल यहाँ हेर्नु त, ग्याबिन नभएको ठाउँमा पुरै लगेको लगेछ आजको यो 27 गते। ल हेर्नु त, अब यहाँदेखि ग्याबिन छैन रहेछ, यहाँसम्म ग्याबिन रहेछ। ल अब यहाँदेखि उता ग्याबिनै छैन, हेर्नु है त, अब ग्याबिनै छैन, हेर्नु त यसरी भत्काएको भत्काएको छ। ल हेर्नुहोस्, ग्याबिन छैन है, यहाँसम्म ग्याबिन रहेछ, यहाँदेखि उता ग्याबिन रहेन रहेछ। ल हेर्नु त, यो यो पानी आज भोलि पर्सि आयो भने चाहिँ यो मदन भण्डारी राजमार्ग चाहिँ पुरै लाने रहेछ। ल हेर्नुहोस् त्यस्तो छ यो अवस्था। ल हेर्नुहोस् त, बाफ्रे बा। ल हेर्नुहोस्, ल हेर्नु, यहीँ माथि रोड छ, 3 मिटर 4 मिटर जति रहेछ यहाँ भेट्नको लागि। यहाँ चाहिँ यत्रो पोल रहेछ, यो पनि लगाएपछि यो पोल पनि पुरा झारिदियो भने त यहाँ त बाटै अवरुद्ध हुने रहेछ। ल हेर्नुहोस् त है, ग्याबिन भएको ठाउँसम्म यहाँसम्म ठिक छ। ल हेर्नुहोस् त, यो ग्याबिन भएको ठाउँमा यहाँसम्म चाहिँ ठिक छ, ग्याबिन लगाएको हुनाले। अब यहाँदेखि उता चाहिँ ग्याबिनै छैन, माटो भत्केको भत्केकै भत्केको भत्केको छ। ल हेर्नु त है, पुरै भत्किन्छ माटो। ओ कुना कुनासम्म कप्पीले कप्दै लगिसकेको छ। हेर्नु त, अब ड्याममै भत्काउने यहाँ पनि म पनि बसिराख्नु पनि खतरा लागिसक्यो मलाई त, त्यस्तो लागिसक्यो। ल हेर्नुहोस्, त्यस्तो छ अवस्था। ल है ल, यो चाहिँ भत्क्यो भने चाहिँ यहाँ बाटै अवरुद्ध हुन्छ। आज भदौ 27 गतेको बाढी सर्दी खोलामा। ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ। ल हेर्नुहोस् यहाँसम्म चर्केको छ, यो चर्केको पनि अब भक्र भक्र भत्किन्छ होला। ल हेर्नुहोस् पुरा ओ माथि ग्याबिन भएको ठाउँमा चाहिँ केही पनि गरेको छैन, ग्याबिनलाई ठ्याक्क ग्याबिन आएको ठाउँ चाहिँ रोकिएछ। अनि यहाँ भित्रतिर चाहिँ ल हेर्नुहोस् यो पुरै अब केही बेरै भत्किन्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ। यहाँ बसिराख्न पनि डेन्जर छ जस्तो लागिसक्यो। यो त तार चाहिँ, यो तार राखेको चाहिँ यहाँ तल झारिदिइसक्यो। ल हेर्नुहोस् ल, यहाँ माथि चाहिँ रोड छ, यहाँको 3 मिटर माथि चाहिँ यस्तो रोड छ, मदन भण्डारी राजमार्ग। हेर्नु त है, यसको तत्कालै यो पानी रहेर रहने बित्तिकै यो ग्याबिन लगाइहालेन भने चाहिँ खतरा छ, एकदम खतरा छ यहाँ। ल हेर्नुहोस्, त्यहाँ पनि झरिहाल्यो, हेर्दा हेर्दै झरिहाल्यो यहाँ। ए ल हेर्नु, पुरै झऱ्यो। ल ल त्यहाँको ढुङ्गा पनि झऱ्यो ल, एउटा त पर्खाल झऱ्यो त्यहाँको पनि। ल ल हेर्नु, त्यहाँको पर्खाल झऱ्यो, हेर्दा हेर्दै झरिहाल्यो। ल त्यहाँको वाल झऱ्यो, पक्कै भगवान्, दुइटा त झरिहाल्यो हेर्दा हेर्दै। बगायो बगायो, यो पनि झऱ्यो, झऱ्यो झऱ्यो। ल हेर्नु यसरी झर्दैछ। ल हेर्नु झऱ्यो झऱ्यो झऱ्यो।
साथीहरू, म चाहिँ घरदेखि हिँडेको 1-1.5 घन्टा भइसक्यो। म चाहिँ रेलवे चेक हुँदै हुँदै विभिन्न धरान सत्र विभिन्न टोल बस्ती हुँदै हुँदै चाहिँ यहाँ म सर्दु खोला तरेर चाहिँ यो खैरेनी गाउँ आइपुगेँ। खैरेनी गाउँ छेउमा भएको चाहिँ यो मदन भण्डारी राजमार्गलाई चाहिँ तल्लो छेउमा चाहिँ बगाउन लागिसकेको रहेछ। त्यहाँ चाहिँ अलिकति चाहिँ ग्याबिन लगाएको हुनाले ग्याबिनलाई छोएछ। त्यो ग्याबिनलाई छोएको ठाउँमा चाहिँ केही गरेछ, ग्याबिनदेखि तलतिर माथितिर चाहिँ पुरा बगाउन लागिसकेको छ। मात्र 3 मिटर जति मात्रै छ। अब आएको ठुलो बाढी आज आयो र भन्छ यो एकदम खतरा परेको छ। यो तत्काल ग्याबिन लगाएन भने चाहिँ बगाएर लान्छ, यो पनि लान्छ। त्यसमाथि यो ऊ पनि रहेछ, के भने यो बिजुलीको दुईवटा खम्बा परेछ, त्यो खम्बामा लागेको तार पनि दुईवटा बगाएर लग्यो, हेर्दा हेर्दै बगाएर लग्यो। अझै यसरी ठुलो पानी आयो भने चाहिँ यो 1-2 दिनमै यस्तो ठुलो पानी आयो या भरे राति नै पानी आयो भने चाहिँ यो चाहिँ पुरै बङ्ग्राङ बुङ बगाएर लान्छ। अनि भोलि चाहिँ मदन भण्डारी राजमार्गदेखि कटेर नि उतापट्टि चाहिँ पानी पस्ने देखेँ मैले। ल आज चाहिँ म यसरी विभिन्न ठाउँ घुम्दै घुम्दै आउँदाखेरि चाहिँ यहाँ खैरेनी गाउँसम्म आइसकेँ। तपाईँलाई जे जति भिडियोहरू चाहिँ मैले बाटोमा हिँड्दा डुल्दा देखेको भिडियोहरू चाहिँ सबै देखाइसकेँ। अब अर्को भिडियोमा फेरि भेटौँ ल भन्दै आजलाई यति नै। बाबा।